Question number 12, 13, 14, 15, 16 सबै रिपिटेड क्वेसन भएकोले 17 पनि मैले 18 नम्बर गरेँ। यो तपाईँले क्वेसन नम्बर 15 चाहिँ मैले अघि माथि गरिदिएको। क्वेसन नम्बर 7मा हेर्नु त, 7मा यहाँनिर एक्सको ठाउँमा वाइ दिएको छ अनि अरू सबै सेम टु सेम छ। एक्सको ठाउँमा why replace गरेर अरू गरेको छ है, वाइको ठाउँमा एक्स, एक्सको ठाउँमा वाइ गरेर गरेको छ। 18 नम्बर गरौँ ल। 18 नम्बरमा लग 2 is equal to यति यति दिएको छ, यसलाई चाहिँ आरएचएसबाट गरौँ ल। आरएचएसबाट गर्दा के हुन्छ हेरौँ है। 1 by 1 into 2 plus 1 by 3 into 4 plus 1 by 5 into 6 plus dash हो। यसलाई के गरौँ भन्दाखेरि अघि मैले एउटा एप्लाइड रुल गरेको थिएँ, जस्तै यो 1 by 1 1 by 1 into 2लाई चाहिँ 1 by 1 into 1 by 2 लेख्यो भने के हुन्छ होला भनेर मैले अघि पनि अर्को भिडियोमा भनेको थिएँ होला। यहाँ हेर्नु के हुन्छ, 1 बाई 2 अथवा 1 इन्टु 2 को एलसिएम के हो, यो 2 नै हो नि एलसिएम हो। अब यहाँ 2 एलसिएम हुँदाखेरि यहाँ 1 छ, मतलब माथि कतिले मल्टिप्लाई गर्नु पर्यो, 2ले मल्टिप्लाई गर्नु पर्यो। यो माइनस हो है, माइनस हो। यहाँ 2ले मल्टिप्लाई गर्नु पर्यो हो। यहाँ 2 छ भने यहाँ केले गर्नु पर्यो, केले गर्नु पर्यो। 2 माइनस 1 भनेको के रहेछ, 1 बाई, यहाँ 2लाई केही पनि लेख्न पाइन्छ, 1 इन्टु 2 पनि लेख्न पाइन्छ हो। सेम टु सेम कुरा हो, यो गर्नु र यो लेख्नु एउटै कुरा हो। किन यो एलसिएम लिएर यो माथि जाँदाखेरि 2 माइनस 1 भनेको 1 बाई 1 इन्टु 2 नै हुन्छ यो। त्यसरी नै यहाँ 4 3 जा 4 3 जा के हो, एलसिएम 12 हो, 4 3 जा 12 एलसिएम हो। तर हामीले लास्टमा यसलाई यसरी पनि लेख्न सक्छौँ, यसरी म देखाइहालेँ, 1 बाई 5 माइनस यसलाई पनि 1 बाई 6 प्लस, यहाँ हेर्नु त ल, जस्तै 4 3 जा 12 हो, मुनि त 12 आउँछ, 12लाई केही पनि लेख्न पाइन्छ, 4 इन्टु 3 पनि लेख्न पाइन्छ हो 12लाई। त्यसो भए यहाँ 3 कति जा 12 हो, 3 4 जा 12 हो, माइनस 4 कति जा 12 हो, 4 3 जा 12 हो। त्यसो भए 4 माइनस 3 भनेको कति हो, 1 बाई 4 इन्टु 3 नै होइन, अथवा 3 इन्टु 4 नै होइन, एउटै हो नि त कुरा त। यो लेख्नु र यो लेख्नु के हो, एउटै हो कुरा। ल यति भयो। अब हेरौँ है यो के हुन्छ, यो 1 minus 1 by 2 plus 1 by 3 minus 1 by 4 plus 1 by 5 minus 1 by 6 हो। यो के को फर्मुला हो थाहा छ, हेरौँ है त। यहाँ लेखिदिएँ लग 1 प्लस एक्सको फर्मुला के होला, x minus x square by 2 plus x cube by 3 minus x to the power 4 by 4 plus x to the power 5 by 5, यसरी नै हुँदै जान्छ हो। तर यदि हामीले यो लग 1 प्लस एक्सको ठाउँमा 1 लेखिदियौँ भने के हुन्छ, 1 प्लस 1 2 हुन्छ हो। लग 2 भनेको के हो, 1 माइनस 1 बाई 2, 1को स्क्वायर भनेको त 1 नै हो, प्लस यो पनि के हो, 1 by 3 minus 1 by 4 अनि फेरि यो 1 बाई 5 हो। यति भयो लग 2 भनेको। त्यसो भए यहाँ हेर्नु त 1 minus 1 by 2 plus 1 by 3 minus 1 by 4 plus 1 by 5 अथवा त्यसरी नै 1 बाई 6 यो हुँदै जाँदा यो के को फर्मुला रहेछ, यो यहाँ माथि हेर्नु त जस्ताको जस्तै आएको छ। त्यसो भए यो के को फर्मुला रहेछ, लग 2 को रहेछ हो। जुन हामीलाई के चाहिएको थियो, एन्सर चाहिएको थियो, यो त्यसकै फर्मुला रहेछ। ल ठ्याक्कै त्यसो गर्दा के भयो, प्रुफ भयो। ल अर्को क्वेसन गरौँ ल। अब।